ल हामी चाहिँ माछा मार्न हिँडेको, उकालो हिँड्दा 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 आधी घन्टा भइसक्यो होइन काका हिँडेको? थाकिसक्यो हामी, थाकिसक्यो अलि उकालो उकालो रहेछ। भाइहरू चाहिँ गाउँबाट आइसक्यो, उनीहरू चाहिँ खोलामा पुगिसक्यो। हामी चाहिँ काका र म चाहिँ जाँदैछौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बाटो चाहिँ डेन्जर छ यहाँ चाहिँ, ए खतरा खतरनाक बाटो रहेछ यहाँ चाहिँ। अब चाहिँ यो खोलालाई यताबाट ढल्काएर यहाँ चाहिँ सुकाउने, यो खोला सुकाउने। खोला सुकाइन्छ होइन आज? पाउँछ पाउँछ। पा भेटिएछ है यहाँ चाहिँ।
ल अहिले चाहिँ हामीले यताको खोला चाहिँ थुनेर यता चाहिँ यत्रो खोला बग्ने बनायौँ हामीले। यता चाहिँ अघि खोला यता आएर बगिरहेको थियो, त्यो चाहिँ अलि सानो भएछ, यो चाहिँ सानो भएछ, यो चाहिँ एकदम ठुलो भएछ, अझै यो चाहिँ ठुलो भएछ है। त्यहाँ माथि अझ बार्दैछन्। अहिले चाहिँ यो सुकिसक्यो, खोला सुकिसक्यो, यता चाहिँ सुकिभ्यायो, सब खोला यताबाट बगिरहेछ। केटाहरूले थुने यो खोला चाहिँ। माथिको त चाटचुट पारेर सुकायौँ, अब योलाई सुकाउनु पर्यो। गाह्रो छ हौ, गाह्रो छ। ओहो, यत्रोलाई सुकाउँदा त कहाँ गाह्रो छ।
ठुलो हो त यार।
दुईटा दुईटा छन्।
ल हाल यहाँ।
सब कापडा सबै हाल्छ। ढुङ्गा फाल्दैन, पानी भर्छ क्या।
माछा माछा माछा, यो माछा। भर्खर भर्खर चरेको थियो क्या, निकै ठुलो छ। खै खै, योभन्दा त ठुलो छ।
यो रातै बनाएको त।
ऊ त्यहाँ अरू, त्यहाँ अर्को पनि छ ऊ।
ए होइन नि,
अँ, त्योभन्दा ठुलो थियो क्या, कहाँ गयो यार?
कहिले निस्किन्छ?
त्यहाँ माथि चरेर अलिकति चरेर झऱ्यो त्यो।
तल हिउँदै आउँछ त।
बाहिर त डेन्जर ठुलो छ त।
खै खै कस्तो
गोटीमा हेर चाहिँ नानी पाउने छ होला।
सबै काभ्रै काभ्रै रहेछ क्या त। कसैलाई त एउटा मात्रै हो त। सकिन्छ। गोर्खा आउँदो रहेछ कि।
कहाँ गयो यार एउटा?
ठुलो हुने रहेछ।
फुत्क्यो ऊ तल।
लड्कियो फोटो खिच्नु लागेको ताल भर्खर जाने रहेछ।
तालमा खस्यो त अनि। ठुलो रहेछ यार यो त।
माछा हो माछा।
खै एउटा फोटो हान्नु।
खान्न थियो
ल यता हान्नु, ल यता हान्नु, ल फोटो।
यस्तो माछाहरू नि हाने रहेछ है।
त्यो असला चाहिँ हरिप लाग्यो मलाई। असला चाहिँ
तल।
असला लाग्यो।
फोटो खिच्नु।
ल हामी चाहिँ काम परेर घर जानुपर्ने भयो। साथीभाइहरू चाहिँ अझै पनि त्यहाँ मार्दैछन्। हामी चाहिँ अब काम परेको हुनाले हामी चाहिँ उनीहरूसँग बिदाबादी भएर फर्किँदैछौँ। पानी परेर बाटो सब चिप्लो छ। पानी परेर चिप्लो भएको बाटो।
डर लाग्ने भयो।
2 hours later. 2 hours later.
ला, के गरेको यस्तो? अन्डा पकाउनु लाग्यो क्या?
यो अन्डा छिल्ने तरिका हो क्या।
त्यो मेसिनमा त्यो कुखुरालाई भूत लाउँछ है, त्यस्तै हो यो।
खतरा बोइल गरेको अन्डालाई चाहिँ यसरी छिल्नु पर्ने रहेछ। एकचोटिमै सबैको काम तमाम।
धेरै एउटा खुल्किसक्यो, खुल्केकोलाई झिक्दिउँ है।
म भाँडा ल्याउँछु। ल यहाँ काका चाहिँ यहाँ आजको शिकार
माछा
माछा र यो पाहा
पा।
भ्याक्ता साह्रै के अरे धेरै माछा खाएर ऊ भयो, नाक लाग्यो भन्ने। ल हालिदिनुहोस् यसमा।
मैले तितो गराउँछ र
ल एकैछिनमा नाङ्गे भुतुङ्गे भयो अन्डा चाहिँ। स्टोरीमा हाल्ने भिडियो गरिदिउँ के फोटो खिच्नु, यस्तो माछा यस्तो गरेर देखाउनु न नि भन्दा। ल
छैन, अघि यस्तै गरेको त।
यहाँ काकाहरूले चाहिँ यहाँ राम्रो राम्रो माछा मार्नु भएको छ। यो वाला माछाको नाम के हो त काका? ड्रागन जस्तो छ त।
यो माउर माछा,
पखेटावाला माउर यस्तो हुन्छ
माउर ए माउर के रे यो के रे ए काभ्रे काभ्रे काप्रा काप्रा
काप्रा। त्यो त माउर त कालो भयो जस्तो लाग्थ्यो।
काप्रा काप्रा माछा,
सोझो मान्छे देख्यो भने यो काकाले नि गफ हान्ने रहेछ।
काप्रा माछा यो काप्रा माछा।
काप्रा यो माइला चाहिँ अन्डा खाँदै।
ऊ भुकरुले माछा ध्वस्तै पार्ने भयो यार। कतिवटा छवि।
त्यो त छौँ यार।
माछा चाहिँ टन्नै छ यो। असलो माछा, यी असलो माछा 3 किलो जति पर्छ।
यही दुईटा दुईटा
यी हेर्न छ
ऊ बाहिर गयो, बाहिर गयो। झन्डै कुदाइदियो। माछा माछा
बाबा,
माछा त यस्तै छ। अब तिमीहरू पनि मार्नु भन।
तिम्रो नि मार्न हो, ठाउँ चाहिँ भनिन्न कहाँ हो, फेरि आउँछु। एउटा ठुलो रहर थुने केटाहरूले बाबा तिनजनाले नि यार। माछा चाहिँ दामी पऱ्यो। हैट धेरै छ नि यार। हेरौँ कति हो कति हो यार। यसै मोटाइन्छ र भा, यस्तो पो खाएर मोटाइन्छ यार।
अनि साथीहरू, हजुरहरूले चाहिँ हामी तातो पानीबाट सिख गएको भिडियो चाहिँ हेरिसक्नुभयो होला। कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र कमेन्ट पनि गर्न सक्नुहुन्छ। जुन अहिले हेरिरहनु भएको फिसिङको भिडियो छ, यो चाहिँ हामी सिख जानु अगाडिकै भिडियो हो, तर हाल्नको लागि चाहिँ अलिकति ढिला भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। भाइहरू चाहिँ सिखबाट चाहिँ तल खोलामा माछा मार्न चाहिँ झरेको बेलाको भिडियो हो। माइला र काका पनि जानुभएको थियो, तर उहाँहरू चाहिँ छिटै फर्किनु भयो। अनि त्यस पछाडि माइलाहरू फर्किसके पछाडि जुन अलिकति क्लिप्स थियो त्यो पनि अहिले राखिरहेको छु। हेरिदिनु होला आजको भिडियो। मन परेमा हाम्रो च्यानललाई धेरै धेरै माया गरिदिनु होला। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि पनि अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।